सबैलाई जय नेपाल, नमस्कार छ। विशेष गरी आज माघ 16 गते शहीद दिवस, म शहीदहरूलाई, महान शहीदहरूलाई सम्झिन चाहन्छु। शहीदहरूप्रति म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आजको दिन माघ 16 गते केन्द्र कार्य समितिले विशेष सांगठनिक अभियान सञ्चालन गरेको थियो। त्यो आज समापन हामीले गरेका छौँ। र 100 दिने विशेष सांगठनिक अभियान समापन गर्दै गर्दा पार्टीले केही निर्दिष्ट केन्द्र कार्य समितिले केही अवधारणाहरू, केही कार्यक्रमहरू, केही रोडम्यापहरू र केही पार्टीको चाहिँ केही निर्देशनहरू केन्द्र कार्य समितिले दिएको थियो। एउटा केन्द्र प्रतिनिधिको तर्फबाट यहाँको 76 वार्डमा जिल्ला प्रतिनिधिहरू परिचालन गर्ने र यहाँका सबै पालिकाहरू, यहाँको प्रदेश क्षेत्रहरूमा सबै जिल्ला प्रतिनिधिहरू पठाउने र पठाइसकेपछि त्यहाँको अवस्था कस्तो छ, सांगठनिक अवस्था कस्तो छ, यहाँ 76 वार्डमा हाम्रो जिल्ला प्रतिनिधिहरू सबै जानुभएको थियो। सबै जाँदाखेरि त्यहाँको वार्डको विकास निर्माणको कुरा, त्यहाँको स्थानीय तहका वार्ड अध्यक्ष र जनप्रतिनिधि र पार्टीको सम्बन्ध, त्यहाँको चाहिँ जनप्रतिनिधि र जनताको सम्बन्ध, त्यहाँको विकास निर्माणको अवस्था, सबै कुरामा पार्टीका साथीहरू गएर क्रियाशील नवीकरणदेखि लिएर नयाँ क्रियाशील वितरणदेखि लिएर पार्टीको संयन्त्र बनाउनेदेखि लिएर विकास निर्माणको कुरादेखि लिएर समग्र रूपमा चाहिँ सूक्ष्म रूपमा चाहिँ पार्टीका साथीहरू गएर अध्ययन गर्नु हो। म पनि धेरै अधिकांश पालिकाहरूमा गएर त्यहाँको वस्तुस्थिति मैले बुझ्ने काम गरेँ। र जहाँसम्म सङ्घसभाको जिल्लाको कुरा छ, पार्टीको सङ्गठनको अवस्था चाहिँ अत्यन्तै राम्रो छ। र यहाँ चाहिँ पार्टीले विधानत गर्नुपर्ने जुन व्यवस्था छ पार्टीको, त्यसलाई निरन्तरता दिने कुरालाई निरन्तर यो चलिरहन्छ। विशेष अभियान समापन भइसकेपछि पनि पार्टीको विधानत गर्नुपर्ने व्यवस्थाहरूलाई निरन्तर रूपमा अगाडि बढिरहन्छ। र अब 76 वडाबाट प्रतिनिधि आइसकेपछि केन्द्र प्रतिनिधिले 76 वडामा गइसकेपछि त्यहाँको प्रतिनिधिबाट प्रतिवेदन प्राप्त भइसकेपछि र जिल्लाका प्रतिनिधिहरू गइसकेपछि पालिकाहरूमा जो जाने भएको छ त्यसबाट पनि प्रतिवेदन चाहिँ जिल्लाले एउटा प्रतिवेदन लेखन समिति बनाउँछ। प्रतिवेदन लेखन समितिबाट केन्द्र समितिलाई अथवा केन्द्र सदस्यलाई मलाई उहाँहरूले प्रतिवेदन दिनुहुन्छ। त्यो प्रतिवेदनलाई चाहिँ म वार्ड क्षेत्र वडाको चाहिँ प्रतिवेदन प्लस पालिकाको प्रतिवेदन र जिल्लाको प्रतिवेदन कम्पाइल गरेर म केन्द्र सभापति सहित पदाधिकारीसँग प्रस्तुत गर्ने एउटा चाहिँ कार्यढाँचा छ यसको, त्यो गर्छु। र मैले सरस्वती बुझ्दाखेरि चाहिँ यहाँको अवस्था बुझ्दा वार्डमा जाँदाखेरि नेपाली कांग्रेसको मैले कुरा गर्नुपर्दा नेपाली कांग्रेस चाहिँ अन्य दलभन्दा चाहिँ हामी अलिकति प्रतिस्पर्धी पनि, हामी धेरै पालिका जितेको, अधिकांश पालिका जितेको पनि, र यहाँ सङ्घमा पनि चाहिँ हामीले सङ्घीय सांसद पनि नेपाली कांग्रेसले जितेको र स्वयं मन्त्री पनि भएको हिसाबमा पनि सङ्गठनको अवस्था राम्रो छ। अझै हामीले बढी मेहनत गरेर यसलाई हाम्रा नेता साथीहरूलाई, हाम्रो सङ्गठनलाई जनमुखी कसरी बनाउने, कसरी सामूहिकरण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो बढी चासो र चिन्ता पनि छ। किनभने अहिलेको परिस्थिति कस्तो छ भन्दाखेरि अहिले हिजोको जस्तो अवस्था छैन सङ्गठनको अवस्था। किनभने पार्टी सङ्गठन चाहिँ जीवन्त पनि हुनुपर्छ र पार्टी सङ्गठन चाहिँ जनताको हरेक सुख दुःखमा पुग्ने पनि हुनुपर्छ र जनताका मुद्दाहरूलाई उठाउने र अहिलेको वस्तुस्थितिको अवस्था के छ त्यसलाई पनि उजागर गर्ने हुनुपर्छ भन्ने हिसाबमा पनि हामीले सबै तहको परिचालन, पार्टी सङ्गठनको सबै तहलाई परिचालन पनि गरेका छौँ। र जहाँसम्म चाहिँ विशेष गरी संयन्त्र बनाउने पनि छ यो 100 दिनको विशेष अभियानमा। स्थानीय वडाको जनप्रतिनिधि र पार्टीको संयन्त्र बनाउने कुरा छ। संयन्त्रले जनताको मुद्दाहरू उठाएर काम गर्ने कुरा छ। केवल संयन्त्र बनाउने मात्र पनि छैन, जनताका कामहरू गर्ने, त्यहाँको विकास निर्माणको काम गरेको छैन, हाम्रो जनप्रतिनिधि गरेका छैनन् र गरेका छैनन् भने गर्न लगाउने र हाम्रा जनप्रतिनिधिहरूले राम्रो काम गरेका छैन, सुशासन कायम गरेका छैनन् भने त्यसलाई पनि प्रतिबद्ध बनाउने र पार्टीले चाहिँ काम अनुसार मूल्याङ्कन गर्ने र चाहिँ यदि काम गलत गरे भने त्यसलाई दण्डित गर्ने पनि हाम्रो पार्टीको एउटा निर्देशन पनि छ। सो अनुसार वडामा त्यो ढङ्गको काम गरेको मैले अवगत गराएँ। हाम्रा पालिकाहरूमा पनि अधिकांश पालिकामा म गएँ। पालिकामा जाँदाखेरि पनि पालिकामा हाम्रो धेरै पालिकाहरू कङ्ग्रेसले जितेको पालिकाहरू भन्छ, त्यो साथीहरूले पनि जनप्रतिनिधिले राम्रो काम गरेको केही कुराहरू गुनासोहरू छन्, जनता गुनासोहरू छन्, त्यसलाई पनि उहाँहरूले हामीले जनप्रतिनिधिहरूलाई तपाईँहरूको यो गुनासो छ यसलाई तपाईँहरूले सच्याउनुहोस् भनेर पार्टीले भनेको हुन्छ। म स्वयं केन्द्र प्रतिनिधिले पनि भनेको छु र पार्टीको जिल्लाबाट खटिएका साथीहरूले पनि पालिकाका प्रमुखहरूलाई चाहिँ हाम्रा उपप्रमुखलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, वडाध्यक्षलाई, सदस्यलाई पनि हाम्रा साथीहरूले यो कुराहरूलाई ख्याल गर्नुहोस्, तपाईँहरू करेक्सन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई करेक्सन गराएको भन्छौँ। जस्तै यो एउटा सांगठनिक गतिविधि छ भने अर्को कुरा चाहिँ यहाँको विकास निर्माणको कुरामा हामीले विशेष गरी सङ्घसभाको चाहिँ विकास निर्माणको अवस्था कस्तो छ, यहाँ केही चाहिँ अब भनौँ न अब 5 खपन नगरपालिकासँग जोड्ने सडकको कुरा, खाँदबारदेखि त्यसको सडकको कुराहरू साथीले उठाउनु भएको छ। त्यस्तै सभा पोखरी जोड्ने तिनटै पालिका धर्मदेवी, सभा पोखरी, 5 खपन जोड्ने पुलको कुरा उठाउनु भएको छ। त्यसपछि बेली ब्रिजको कुरा उठाउनु भएको छ। यी सबै कुरा पनि म प्रदेश सरकार र केन्द्र सरकारसँग म कुरा उठाउँछु। सँगै हिजो मुआब्जाको कुरा पनि उठेको थियो, जस्तै चिचिलामा चाहिँ साथीहरूले उठाउनु भएको थियो विभिन्न यो अहिले मुआब्जा नपाइरहेको अवस्था थियो पछिल्लो समय, त्यो कुरा पनि केन्द्र प्रतिनिधि भएर आउँदा मैले त्यसलाई पनि सङ्घमा कुरा उठाउने मौका पनि पाएँ र स्वयं मन्त्रीजीले पनि यसलाई उहाँले पनि कुरा उठाएर अहिले मुआब्जा वितरण भएको यहाँहरूलाई जानकारी थाहा छ। एउटा समिति बनेर जिल्ला प्रशासन कार्यालयबाट मिटिङ भएर मुआब्जाको पैसा आएको यहाँहरूलाई थाहा छ। भनेको मतलब के भन्दाखेरि केवल यो 100 दिनको अभियान चाहिँ पार्टी सङ्गठन मात्र होइन, विकास निर्माणको काम पनि कस्तो गरिरहेछन्, पालिकाका जनप्रतिनिधिले कस्तो काम गरिरहेछन्, हाम्रा प्रदेशका जनप्रतिनिधिहरूले कस्तो काम गर्नुभएको छ, हाम्रो सङ्घको चाहिँ जनप्रतिनिधि जो स्वयं मन्त्री हुन्छ उहाँले कस्तो गर्नुभएको छ, उहाँले राम्रो गर्नुभएको छ भने अझै राम्रो गर्न प्रेरित गर्ने, राम्रो गर्नु भएको छ राम्रो गर्न लाउने र विकासका मुद्दाहरू जुन छन् जनताले जुन कुरा उठाइरहनु भएको छ त्यो कुराहरूलाई पनि उहाँलाई अवगत गराउने खालको पनि एउटा गृह कार्य छ। र सँगै अस्ति सभा पोखरी चाहिँ हामीले गाउँपालिकामा म स्वयं गएर चाहिँ आगजनी भएको त्यहाँ चाहिँ अग्नि पीडितहरूलाई पार्टीका साथीहरूले, त्यहाँको पालिकाका साथीहरूले, अध्यक्षजीले सहित हामीले लगभग करिब 5 लाख रुपियाँ उहाँले उठाउनु भएको रहेछ। म स्वयं गएर चाहिँ त्यो पैसा पनि अग्नि पीडितहरूलाई हामीले वितरण पनि गऱ्यौँ। भनेको मतलब के भने पालिकाका प्रमुखहरू, जनप्रतिनिधि साथीहरूले पनि जनताको हरेक सुखमा काम गरिरहेको मैले अनुभव गरेको छु। त्यस्तै सभा पोखरीमा कुरा गरेँ मैले, त्यस्तै 5 खपनका अहिले हाम्रो खाँदबारीको अध्यक्षज्यूसँग अहिले भर्खरै म कुरा गरिरहेको थिएँ कि हरेक इस्युमा चाहिँ अहिलेको 100 दिनको अभियान चाहिँ विशेष गरी सबै इस्युमा कुरा गरेर जनप्रतिनिधिहरूलाई चाहिँ अझै काम गर्न लगाउने, विकास निर्माणको मुद्दामा अझै अगाडि बढाउने र थप चाहिँ उहाँहरूलाई चाहिँ आन्तरिक स्रोतको परिचालन उहाँले कसरी गरिरहनु, बजेटको परिचालन कसरी गरिरहनु भएको छ र यहाँले सङ्घबाट पाउने बजेटहरू कस्तो पाइरहनु भएको छ, वित्तीय समितिका अनुदान सशर्त सम्पूरक लगायतका अनुदानहरूले कस्तो पाइरहनु भएको छ, त्यसको चाहिँ उपयोग कसरी गरिरहनु भएको छ, प्रदेशबाट आउने अनुदानहरू कसो प्रयोग गरिरहनु भएको छ र आउने थप योजनाहरू एडिबी, वर्ल्ड ब्याङ्क लगायत जाइका कोइका लगायत दाती निकायसँग आउने योजनाहरूलाई पनि कसरी योजनाहरूलाई सँगसँग लिएर आउने त्यो विषयमा पनि जनप्रतिनिधिसँग हाम्रो छुट्टै बहस भइरहेको छ, छलफल भइरहेको छ। यो पनि यहाँहरूलाई जानकारी गराएँ मैले। समग्र रूपमा चाहिँ 3 तहको सरकार छ। 3 तहको सरकारले अब हामी काङ्ग्रेस गठबन्धनमा छ, सङ्घमा पनि प्रदेशमा छ। अब हामी कसैलाई पनि जनप्रतिनिधिहरूलाई चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा बस्ने होस्, चाहे सङ्घमा बस्ने होस्, हामी कसैलाई पनि अब गलत गर्ने छुट छैन, असफल हुने छुट छैन। हामीले राम्रो गर्नुपर्छ भनेर केन्द्र कार्य समितिले केन्द्र प्रतिनिधि मार्फत यो कुरा उजागर गर्ने, यो कुरा जानकारी गराउने, सूचित गर्ने र गलत गर्नुभएको छ भने उहाँहरूलाई जानकारी गराएर दण्डित गर्नुपर्ने ठाउँ दण्डित गर्ने पनि काम अहिले केन्द्र कार्य समितिले गरेको छ। र सँगै यो प्रतिवेदन आइसकेपछि हामी यो केन्द्र कार्य समितिमा सभापतिसहित बसेर, पदाधिकारी सहित बसेर 14वटा जिल्लाको प्रतिवेदन चाहिँ केन्द्रमा पेश हुन्छ र यहाँ उठेका कुराहरू, यहाँ जुन चाहिँ निचोड आउँछ त्यो कुराहरूलाई सङ्घले गर्ने कुरा सङ्घले गर्छ, केन्द्र कार्य समितिले गर्ने कुरा कङ्ग्रेसले गर्छ, सङ्घीय सरकारले गर्ने सङ्घीय सरकारले गर्छ र प्रदेश सरकारले गर्ने कुरा प्रदेशको कङ्ग्रेसले गर्ने कुरा, जिल्ला कार्य समितिले गर्ने कुरा जिल्ला कार्य समितिले गर्छ, तत्त समितिले गर्ने कुरामा अवगत गराएको कुरा यहाँलाई जानकारी गराउँदै र भव्य रूपमा चाहिँ यो सङ्घसभामा 100 दिने अभियान सफल भएको छ र जनताको मुद्दाहरूमा हामी अत्यन्त संवेदनशील छौँ र हरेक इस्युमा चाहिँ नेपाली कङ्ग्रेस प्रतिबद्ध भएर खबरदारी गरेर, सूचित गरेर, जनताको पक्षमा अगुवाई गरेर, नेतृत्व गरेर हामी अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।